ओम शान्ति। आज छ 2081 पौष 11 गते बिहिबारको साकार मुरली। तारिक छ 26/12/2024 को। मुरलीको सारमा छ, मीठे बच्चे, तिमीले अहिले पढाइ पढिरहेका छौ, यो पढाइ हो पतितबाट पावन बन्ने। तिमीले यो पढाइ पढ्नु र पढाउनु छ। प्रश्न, दुनियाँमा कुन ज्ञान भएर पनि अज्ञान अन्धकार छ? उत्तरमा छ, मायाको ज्ञान, जसबाट विनाश हुन्छ, चन्द्रमासम्म पुग्छन्, त्यो ज्ञान धेरै छ, तर नयाँ दुनियाँ र पुरानो दुनियाँको ज्ञान कसैसँग पनि छैन। सबै अज्ञान अन्धकारमा छन्, सबै ज्ञान नेत्रबाट अन्धा छन्। तिमीलाई अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ। तिमी ज्ञानी बच्चाहरूले जानेका छौ, उनीहरूको दिमागमा विनाशको ख्याल छ, तिम्रो बुद्धिमा स्थापनाको ख्याल छ। ओम शान्ति। बाबाले यस शरीरद्वारा सम्झाउनुहुन्छ, यसलाई जीव भनिन्छ। यिनमा पनि आत्मा छ र म पनि यिनमा आएर बस्छु। यो त सबैभन्दा पहिला पक्का हुनुपर्छ। यिनलाई दादा भनिन्छ। बच्चाहरूलाई यो निश्चय धेरै पक्का हुनुपर्छ। यस निश्चयमा नै रमन गर्नु छ। वास्तवमा बाबाले जसमा प्रवेश गर्नुभएको छ, उहाँ बाबा भन्नुहुन्छ, म यिनमा धेरै जन्महरूको अन्त्यमा आउँछु। बच्चाहरूलाई सम्झाइसकेको छु, यो हो सर्वशास्त्र शिरोमणि गीताको ज्ञान। श्रीमत अर्थात् श्रेष्ठ मत, सबैभन्दा श्रेष्ठ मत हो एक भगवानको, जसको श्रेष्ठ मतबाट नै तिमी देवता बन्छौ। बाबा स्वयं भन्नुहुन्छ, म आउँछु नै तब जब तिमी भ्रष्ट मतबाट पतित बन्न पुग्छौ। मनुष्यबाट देवता बन्ने भनेको अर्थ पनि बुझ्नु छ। विकारी मनुष्यबाट निर्विकारी देवता बनाउन बाबा आउनुभएको छ। सतयुगमा मनुष्य नै हुन्छन्, तर दैवी गुणधारी। अहिले कलियुगमा छन् सबै आसुरी अवगुणवाला हो सारा मनुष्य सृष्टि, तर यो हो ईश्वरीय बुद्धि र त्यो हो आसुरी बुद्धि। यहाँ छ ज्ञान, त्यहाँ छ भक्ति। ज्ञान र भक्ति अलग अलग हो। भक्तिका पुस्तक कति धेरै छन्, ज्ञानको पुस्तक एउटै छ। एक ज्ञान सागरको पुस्तक पनि एउटै हुनुपर्छ। जसले पनि धर्म स्थापना गर्छन् उनीहरूका पुस्तक पनि आआफ्नै एउटै हुन्छ, जसलाई धार्मिक पुस्तक भनिन्छ। सबैभन्दा पहिलो मुख्य धार्मिक पुस्तक हो गीता। सबैभन्दा पहिला आदि सनातन देवी देवता धर्म हुन्छ, न कि हिन्दू धर्म। मनुष्यहरूले सम्झन्छन् गीताद्वारा हिन्दू धर्म स्थापना भयो। गीताको ज्ञान श्रीकृष्णले दिनुभयो। कहिले दिनुभयो भन्छन् परम्परादेखि। कुनै शास्त्रमा शिव भगवान वास्ता छँदै छैन। तिमीले अहिले जानेका छौ, यस गीता ज्ञानद्वारा नै मनुष्यबाट देवता बनेका हुन्। जुन ज्ञान बाबाले अहिले हामीलाई दिइरहनु भएको छ, यसलाई भारतवर्षको प्राचीन राजयोग भनिन्छ। गीतामा नै काम महाशत्रु लेखिएको छ। यस शत्रुले नै हार खुवाएको हो। बाबाले यसमाथि नै विजयी बनाएर जगतजीत विश्वको मालिक बनाउनुहुन्छ। बेहदका बाबा बसेर यिनीद्वारा तिमीलाई पढाउनुहुन्छ। उहाँ हुनुहुन्छ सबै आत्माहरूका पिता।
यी हुन् फेरि सबै मनुष्य आत्माहरूका बेहदका पिता। नाम पनि छ प्रजापिता ब्रह्मा। तिमीले कसैसँग सोध्न सक्छौ ब्रह्माको पिताको नाम के हो? उनीहरू अल्मलिन्छन्। ब्रह्मा, विष्णु, शङ्कर यी तिनैका पिता कोही त हुनुहुन्छ होला नि। ब्रह्मा, विष्णु, शङ्कर सूक्ष्म वतनका देवताहरू हुन्। उनीहरूभन्दा माथि हुनुहुन्छ शिव। बच्चाहरूले जानेका छौ शिव बाबाका जति पनि आत्मा बच्चाहरू छन् तिनले शरीर धारण गरेका छन्। उहाँ त सदैव निराकार परमपिता परमात्मा हुनुहुन्छ। आत्माले नै शरीरद्वारा भन्छ परमपिता। कति सहज कुरा छ, यसलाई भनिन्छ बाबा र वर्षाको पढाइ। कसले कसले पढाउनुहुन्छ? गीताको ज्ञान कसले सुनाउनु भयो? श्रीकृष्णलाई त भगवान भनिँदैन। उनी त देहधारी हुन्, ताजधारी हुन्। शिव त हुनुहुन्छ निराकार। उहाँको त कुनै श्रीपेच आदि छैन। उहाँ नै ज्ञानका सागर हुनुहुन्छ। बाबा नै बीज रूप चैतन्य हुनुहुन्छ। तिमी पनि चैतन्य हौ। कल्प वृक्षको आदि मध्य अन्त्यको विषयमा तिमीहरू सबैलाई थाहा छ। हुन त तिमी माली होइनौ, तर बुझ्न सक्छौ बिउ कसरी रोपिन्छ, त्यसबाट बिरुवा कसरी उम्रिन्छ। त्यो हो जड, यो हो चैतन्य। आत्माहरूलाई चैतन्य भनिन्छ। तिम्रो आत्मामा नै ज्ञान छ, अरू कसैको आत्मामा ज्ञान हुन सक्दैन। बाबा चैतन्य मनुष्य सृष्टिको बीजरूप हुनुहुन्छ। यो चैतन्य रचना हो। ती सबै हुन् जड बीज। यस्तो होइन जड बीजमा कुनै ज्ञान हुन्छ। बाबा त चैतन्य बीजरूप हुनुहुन्छ। उहाँमा सारा सृष्टिको ज्ञान छ। वृक्षको उत्पत्ति, पालना, विनाशको सारा ज्ञान उहाँमा छ। फेरि नयाँ वृक्ष कसरी खडा हुन्छ यो कुरा गुप्त छ। तिमीलाई ज्ञान पनि गुप्त मिल्छ, बाबा पनि गुप्त आउनु भएको छ। तिमीले जानेका छौ अहिले कलमी लागिरहेको छ। अहिले त सबै पतित बनिसकेका छन्। ठिक छ, बीजबाट सबैभन्दा पहिलो पात निस्कियो, त्यो को थियो? सत्युगको पहिलो पात त श्रीकृष्णलाई नै भनिन्छ, लक्ष्मी नारायणलाई भनिँदैन। नयाँ पात सानो हुन्छ, पछि बढ्छ। यस बीजको कति महिमा छ। यो हो चैतन्य। निस्किन त अरू पनि निस्किन्छन्, बिस्तारै बिस्तारै उनको महिमा घट्दै जान्छ। अहिले तिमी देवता बन्दैछौ। मूल कुरा हो हामीले दैवी गुण धारण गर्नु छ, यिनी जस्तै बन्नु छ। चित्र पनि छन्। यी चित्र नहुने हो भने बुद्धिमा ज्ञान कसरी आउँछ? यी चित्र धेरै काममा आउँछन्। भक्ति मार्गमा यी चित्रहरूको पूजा हुन्छ। ज्ञान मार्गमा तिमीलाई यसबाट ज्ञान मिल्छ। यिनी जस्तै बन्नु छ। भक्ति मार्गमा हामी यस्तो बन्नु छ भनेर बुझिँदैन। भक्ति मार्गमा मन्दिर आदि कति बनाउँछन्, बनाउन लगाउँछन्। सबैभन्दा धेरै मन्दिर कसका होलान्? अवश्य शिव बाबाको नै हुनुपर्छ। फेरि उहाँको पछि रचनाका होलान्। पहिला रचना यी लक्ष्मी नारायण हुन्, त्यसैले शिवको पछि यिनको पूजा धेरै हुन्छ। माताहरू जसले ज्ञान दिन्छन् उनको पूजा हुँदैन। उनले त पढ्छन्, तिम्रो पूजा अहिले हुँदैन किनकि तिमीले अहिले पढिरहेका छौ। जब तिमीले पढेर अनपढ बन्छौ अनि फेरि पूजा हुन्छ। अहिले तिमी देवी देवता बन्दैछौ। सतयुगमा बाबा कहाँ पढाउन जानुहुन्छ र? त्यहाँ यस्तो पढाइ कहाँ हुन्छ र? यो पढाइ पतितहरूलाई पावन बनाउनको लागि हो। तिमीलाई थाहा छ, हामीलाई जसले यस्तो बनाउनुहुन्छ उहाँको पूजा हुन्छ, फेरि हाम्रो पनि पूजा नम्बरवार हुन्छ। फेरि गिर्दै गिर्दै पाँच तत्त्वहरूको पनि पूजा गर्न थाल्छन्। पाँच तत्त्वहरूको पूजा अर्थात् पतित शरीरको पूजा। यी लक्ष्मी नारायणको सारा सृष्टिमा राज्य थियो। यो ज्ञान तिम्रो बुद्धिमा छ। यी देवी देवताहरूले राज्य कहिले र कसरी प्राप्त गरे, यो कसैलाई पनि थाहा छैन। लाखौं वर्ष भनिदिन्छन्। लाखौं वर्षको कुरा त कसैको बुद्धिमा बस्न सक्दैन। त्यसैले भनिदिन्छन् यो परम्परादेखि चल्दै आएको हो। अहिले तिमीलाई थाहा छ, देवी देवता धर्मका अरू धर्ममा परिवर्तन भएका छन्। जो भारतवर्षमा छन् उनले आफूलाई हिन्दू भनिदिन्छन्, किनकि पतित हुनाले देवी देवता भन्न शोभा दिँदैन। तर मानिसहरूमा ज्ञान कहाँ छ? देवी देवताहरूको भन्दा पनि ठुलो आफ्नो टाइटल राख्न लगाउँछन्। पावन देवी देवताहरूको पूजा गर्दै शिर झुकाउँछन्, तर आफूलाई पतित कहाँ सम्झन्छन् र? भारतवर्षमा खास गरी कन्याहरूलाई कति नमन गर्छन्, कुमारलाई त्यति गर्दैनन्। पुरुषलाई भन्दा धेरै नारीलाई नमन गर्छन्, किनकि यस समयमा ज्ञान अमृत पहिला यी माताहरूलाई मिल्छ। बाबा यिनमा प्रवेश गर्नुहुन्छ, यो पनि जानेका छौ। यी ब्रह्मा ज्ञानको ठुलो नदी हुन्, ज्ञान नदी हुन्, फेरि पुरुष पनि हुन्। ब्रह्मपुत्रा नदी सबैभन्दा ठुलो छ, जुन कलकत्तातर्फ गएर सागरमा मिल्छ। मेला पनि त्यहाँ नै लाग्छ, तर उनलाई यो आत्मा र परमात्माको मेला हो भन्ने थाहा छैन। त्यो त पानीको नदी हो जसको नाम ब्रह्मपुत्रा राखेका छन्। उनीहरूले त ब्रह्मलाई ईश्वर भनिदिन्छन्, त्यसैले ब्रह्मपुत्रलाई पावन सम्झन्छन्। पतित पावन वास्तवमा गङ्गालाई भनिँदैन। यहाँ सागर र ब्रह्मा नदीको मिलन हुन्छ। बाबा भन्नुहुन्छ, यिनी नारी त होइनन् जसद्वारा गोद लिइन्छ। यो धेरै गुप्त बुझ्नुपर्ने कुरा छ, जुन फेरि प्राय लोप हुनु छ। फेरि पछि मानिसहरूले यसै आधारमा शास्त्र आदि बनाउँछन्। पहिला हातले लेखेका शास्त्र थिए, पछि ठुला ठुला मोटा किताबहरू छपाएका हुन्। संस्कृतमा श्लोक आदि थिएनन्। यो त बिल्कुल सहज कुरा हो। मैले यिनीद्वारा राजयोग सिकाउँछु। फेरि यो दुनियाँ नै खलास हुन्छ। शास्त्र आदि केही पनि रहने छैन। फेरि भक्ति मार्गमा यी शास्त्र आदि बन्छन्। मानिसहरूले सम्झन्छन् यी शास्त्र आदि परम्परादेखि चल्दै आएका छन्। यसलाई भनिन्छ अज्ञान अन्धकार। अहिले तिमी बच्चाहरूलाई बाबाले पढाउनुहुन्छ, जसबाट तिमी उज्यालोमा आएका छौ। सतयुगमा हुन्छ पवित्र प्रवृत्ति मार्ग। कलयुगमा सबै अपवित्र प्रवृत्तिवाला छन्। यो पनि ड्रामा हो। पछि गएर हुन्छ निर्वृत्ति मार्ग, जसलाई सन्यास धर्म भन्छन्। उनीहरू जङ्गलमा गएर बस्छन्। त्यो हो हदको सन्यास। बस्न त यसै पुरानो दुनियाँमा बस्छन्। अब तिमी जाँदैछौ नयाँ दुनियाँमा। तिमीलाई त बाबाद्वारा ज्ञानको तेस्रो नेत्र मिलेको छ। त्यसैले कति ज्ञानी बन्छौ, यसभन्दा धेरै ज्ञान हुँदैन। त्यो त हो मायाको ज्ञान, जसबाट विनाश हुन्छ। उनीहरू चन्द्रमामा गएर खोजी गर्छन्, तिम्रो लागि कुनै नयाँ कुरा छैन। यो सबै मायाको पम्प हो।
धेरै देखावटी गर्छन्, केही कमाल गरेर देखाऊ भने अति गहिराईमा जान्छन्। धेरै कमाल गरेपछि फेरि नोक्सान हुन्छ। उनीहरूको दिमागमा विनाशका नै ख्याल आउँछन्, के के बनाइरहन्छन्। बनाउनेहरूले यसबाट विनाश हुन्छ भन्ने जानेका छैनन्। परीक्षण पनि गरिरहन्छन्, भन्ने पनि गरिन्छ, दुई बिरालो झगडा गरे मक्खन तेस्रोले खायो। कहानी त सानो छ तर खेल कति ठूलो छ। नाम यिनीहरूको नै प्रख्यात छ, यिनीहरूद्वारा नै विनाश निश्चित छ। कोही त निमित्त बन्छ नि। क्रिस्चियनहरूले सम्झन्छन् यहाँ स्वर्ग थियो तर हामी थिएनौँ। इस्लामी बौद्धी पनि थिएनन्, फेरि पनि क्रिस्चियनहरूको समझ राम्रो छ। हिन्दूहरूले भन्छन् देवी देवता धर्म लाखौं वर्ष पहिला थियो, त्यसैले बुद्धू ठहरिए नि। बाबा भारत खण्डमा नै आउनुहुन्छ। जो महान बेसमझ छन् उनलाई नै महान समझदार बनाउनुहुन्छ, तर याद रह्यो भने मात्र बन्छन्। बाबाले तिमी बच्चाहरूलाई कति सहज बनाएर सम्झाउनुहुन्छ, मलाई याद गर्यौ भने तिमी सुनको बर्तन बन्छौ अनि धारणा पनि राम्रो हुन्छ। यादको यात्राबाट नै पाप काटिन्छ। मुरली सुनेनन् भने ज्ञान हराएर जान्छ। बाबा त दयावान भएकाले उठ्ने युक्ति बताउनुहुन्छ, अन्त्यसम्म पनि सिकाइरहनुहुन्छ। अच्छा, आज भोग छ, भोग लगाएर छिट्टै फर्केर आउनुपर्छ। बाँकी वैकुण्ठमा गएर देवी देवता आदिको साक्षात्कार गर्नु यो सबै फाल्तु हो। यसमा धेरै महीन बुद्धि चाहिन्छ। बाबाले यस रथद्वारा भन्नुहुन्छ, मलाई याद गर, म नै पतित पावन तिम्रो पिता हुँ, तिमी सँगै खाउँ, तिमी सँगै बसु। यो यहाँको लागि हो, माथि कसरी हुन सक्छ? अच्छा, मिठे मिठे सिके लधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। यो छ धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, बाबा यी दादामा प्रवेश भएर तिमीलाई मनुष्यबाट देवता अर्थात् विकारीबाट निर्विकारी बनाउनको लागि गीताको ज्ञान सुनाइरहनु भएको छ। यसै निश्चयमा रमण गर्नु छ। श्रीमतमा चलेर श्रेष्ठ गुणवान बन्नु छ। दोस्रो पोइन्ट, यादको यात्राबाट बुद्धिलाई सुनको बर्तन बनाउनु छ। सदा ज्ञान बुद्धिमा रहिरहोस्, यसको लागि मुरली अवश्य पढ्नु वा सुन्नु छ। यो छ आजको वरदान। आफ्नो पोजिसनको स्मृतिद्वारा मायामाथि विजय प्राप्त गर्ने निरन्तर योगी भव। आफ्नो पोजिसनको स्मृतिद्वारा मायामाथि विजय प्राप्त गर्ने निरन्तर योगी भव। स्पष्टीकरणमा छ, जसरी स्थूल पोजिसन हुनेले आफ्नो पोजिसनलाई कहिल्यै भुल्दैनन्, त्यसै गरी तिमीहरूको पोजिसन हो मास्टर सर्वशक्तिमान। यसलाई सदा स्मृतिमा राख र दिनहुँ अमृत बेला यस स्मृतिलाई इमर्ज गर, तब निरन्तर योगी बन्छौ। सारा दिन त्यसबाट सहयोग मिलिरहनेछ। मास्टर सर्वशक्तिमानको अगाडि फेरि माया आउन सक्दैन। तिमी आफ्नो स्मृतिको उच्च स्टेजमा रह्यौ भने माया कमिलालाई जित्न सहज हुन्छ। स्लोगन: आत्मा रूपी पुरुषलाई श्रेष्ठ बनाउनेवाला नै सच्चा पुरुषार्थी हुन्। आत्मा रूपी पुरुषलाई श्रेष्ठ बनाउनेवाला नै सच्चा पुरुषार्थी हुन्। अच्छा, ओम शान्ति।